कसैसँग नडराउने साहसी, बहादुर र सबैभन्दा बलवान राशि हो सिंह राशि। संसारलाई नै आफ्नो औंलाको इशारामा चलाउन सक्ने राशि हो सिंह राशि। नमस्कार, आजको बसाइमा म सिंह राशि हुने व्यक्तिको बारेमा जानकारी र अबको समयमा, अबको केही समयभित्रमा नै मार्च महिनाको 30 तारिकदेखि नै, मार्चको 30 तारिकदेखि नै अढैया साढे साती शनिको प्रकोप बन्दैछ सिंह राशिलाई। यस विषयमा पूर्ण जानकारी दिन आइसकेको छु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिंह राशि भन्ने बित्तिकै हामीले बुझिन्छ सूर्य ग्रहको प्रतिनिधि गरेर चल्ने राशि। सिंह राशिको स्वरूप रातो वर्णको हुन्छ, सिन्दुरी कलरको हुन्छ, कलेजी रङको हुन्छ। सिंह राशिलाई 1 नम्बर शुभ, 3 अङ्क लक्की नम्बर र पूर्व दिशा अत्यन्तै शुभ मानिन्छ। र विशेष गरिकन ग्रहको राजा सिंह राशि, विशेष 9वटै ग्रहको राजा भनेर बुझिन्छ सिंह राशिलाई। अब यो राजालाई पनि कहिलेकाहीँ दुःख सङ्कट समस्या पर्ने गर्छ। कहिलेदेखि अढैया साढे साती शनिको प्रभाव बन्दैछ र के के हुन्छ यो शनिको प्रभावमा? आजभन्दा अगाडिको समयमा अन्य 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 राशिलाई चाहिँ नि अढैयाको प्रकोप बन्यो। आजभन्दा 10 वर्ष अगाडि यसै गरी नै सिंह राशि हुने व्यक्तिहरू पीडित भएका थिए, समस्यामा ग्रसित भएका थिए। सिंह राशिको व्यक्तिले ठुलो दुःख बेहोर्नु परेको थियो। अब यस्तै एउटा दुःखको सङ्केत दिँदैछ अढैया साढे साती शनिले। यसर्थ सिंह राशि हुने व्यक्तिहरू अत्यन्तै सतर्क सावधान हुनु जरुरी देखिन्छ। आज यहाँहरूलाई यो सिंह राशिको अढैया बन्दा, शनिको अढैया सिंह राशिमा चल्दा अबको 30 महिनाको समयभित्रमा के गर्ने के नगर्ने, कुन क्षेत्रमा यो शनिको विशेष प्रभाव बन्छ, के गराउन खोज्दैछ यो शनिले सिंह राशिलाई, शनिले कस्तो खालको चाहिँ उपहार दिँदैछ कि अथवा चाहिँ श्राप दिँदैछ कि, अथवा यिनीहरूको विशेष समय अब कस्तो बन्नेछ त 2025, 2026 यानि भनौँ न अब 82 साल, 83 साल, 84 साल, 84 सालको मध्यम भाग यानि कि मध्य वर्ष आधा वर्षसम्म नै विशेष अढैया साढे साती शनिको प्रभाव बन्दैछ सिंह राशिलाई। तसर्थ सावधान रहनु जरुरी छ, अत्यन्तै सतर्क रहनु जरुरी छ। ध्यान दिएर भिडियोलाई हेर्नुहोला र च्यानललाई एकचोटि सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अलिकति बोल्दा बोल्दै लामो चाहिँ हुनसक्छ है। कोही भन्दा पनि कमी नहुने, कसै कुनै पनि व्यक्तिहरूभन्दा पनि पछाडि हट्न नसक्ने, एकदमै हिम्मतदार, जोसिलो, जाँगरिलो र सङ्घर्षशील राशि भनेर चिनिन्छ सिंह राशि हुनेलाई। हिम्मतवाला राशि भनेर चिनिन्छ, नडराउने राशि भनेर चिनिन्छ सिंह राशि हुनेलाई। सिंह भन्ने बित्तिकै के बुझिन्छ? देख्नुहुन्छ सिंह कस्तो हुन्छ, सिंह पुरा जङ्गलको राजा बनेर बसेको छ सिंह। त्यस्तै तपाईँ सिंह राशि हुनुहुन्छ भने आजसम्म जति राज गर्नुभयो, जति तपाईँले फाइदा उठाइसक्नुभयो, जति कमाउनु पर्ने हो, जति पाउनु पर्ने हो, जति लिनु पर्ने हो, जति आफ्नो भागमा आउनु पर्ने हो, तपाईँले जति चाहिँ फाइदा पाउनु पर्ने हो पाइसक्नुभयो। अब अलिकति त्यो समयभन्दा थोरै अलिकति डाउन समय चाहिँ आउँदैछ। तसर्थ सावधानी अवश्य पनि अपनाउनु पर्नेछ। बोल्न जान्ने राशि हो सिंह राशि, अनि कमलो मनको राशि पनि यही सिंह राशि हैन। आफ्नो कामले जित्ने, बोल्न भन्दा पनि विशेष कामले जितेर देखाउने खालको राशि हो सिंह राशि। बोल्न त यसै पनि जानेकै हुन्छन् मान्छे, दुईटै पक्षमा बलवान भइदियो भनेदेखि भइहाल्यो। बोल्न पनि जान्ने, गर्जिन पनि जान्ने, काम गरेर पनि देखाउने सिंह राशि। कुशल योजनाकार, भोलिको भविष्य कस्तो चल्दैछ, कस्तो हुनेवाला छ भनेर अहिले अड्कल काट्न सक्ने दूरदर्शी खालको स्वभाव हुन्छ सिंह राशि हुने व्यक्तिसँग। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। नेतृत्वशील राशि हो, नेतृत्व गर्न सक्ने, लिडरसिप गर्न सक्ने राशि हो सिंह राशि। तपाईँको जस्तो नेचर छ, जस्तो बानी आनी छ, तपाईँको जस्तो स्वभाव छ, त्यही विषयका कुराहरू मैले भन्दैछु, ध्यान दिएर सुन्नुहोला। तपाईँ सिंह राशिलाई अति आवश्यक पर्ने कुराहरू मात्रै यहाँ भन्दैछु, अरू राशिको कुरा आज म गरेकै छैन। अब अढैयाले झपक्कै छोप्दैछ, 30 महिनासम्म समस्या आउनेवाला छ, कस्तो समस्या हो, के हो त, यी कुराहरू भन्छु है, ध्यान दिएर सुन्नुहोला। अलिकति अरू राशिभन्दा एक कदम अगाडि बढेको राशि हो विशेष सिंह राशि, यहाँहरूलाई थाहा नै छ हैन। गरेर देखाउने खालको राशि हो सिंह राशि। अनि विशेष गरिकन कसैसँग नडराउने नबिराउने राशि हो सिंह राशि। तीक्ष्ण बुद्धिवाला, एकदम तेज दिमागवाला, एउटा योजना बनाउन एकदमै चाहिँ कार्यकुशलताको लागि चाहिँ अगाडि बढ्न सक्ने खालको राशि हो सिंह राशि। यहाँहरूलाई जानकारी पनि गराउँछु। साधुहरूको सेवा गर्ने खालको, अलिकति अहङ्कार प्रकृतिको स्वभाव राख्ने खालको राशि हो विशेष सिंह राशि, हैन। अलिकति अरू मान्छेहरूले हेर्दाखेरि कस्तो रिसाहा हो, कति भगा हो, भनेकै नसुन्ने, आफ्नै लेडेढिपी छ, कति चाहिँ घमण्डी हो भनेर भन्छन् है सिंह राशि हुने व्यक्तिलाई। हो, यिनीहरूको नेचरै यस्तै छ, यस्तै छ, अरूभन्दा एक कदम अगाडि जाने जो, जसरी पनि उछिन्ने जो हो, हैन। कसैलाई पनि चाहिँ नटेर्ने, आफ्नो बुवा आमा छरछिमेकी दाजुभाइ जोसुकै होस् न, आफ्नो गर्छु भनेपछि अगाडि बढ्छु भनेपछि बढ्यो बढ्यो, रोकिए कसैले चाहिँ टाङ अडाउन आउँदैछ भनेदेखि त्यसलाई पनि पछार्दिहाल्ने राशि हो सिंह राशि। यो पनि अत्यन्तै राम्रो पक्ष, बहादुर राशि हो नि त्यो सिंह राशि। अब विशेष गरिकन साधुको सेवक हुन्छन् यिनीहरू, तीक्ष्ण बुद्धि हुन्छन्, भोगी हुन्छन्, क्रोधी हुन्छन्, हैन। 2084 सालको आधा वर्षसम्म, हैन, मध्यम वर्षसम्म, वर्षको उत्तरार्ध नलाग्दैसम्ममा अब यो अढैया साढे साती शनि विशेष यो सिंह राशि हुने व्यक्तिहरूलाई लाग्दा के फल दिन्छ, के समस्या आउँछ त, के हुन्छ भन्ने कुरा पनि जानकारी गराउँछु। यिनीहरूको शरीरमा अलिकति स्वास्थ्यमा समस्या, मानसिक चिन्ता र परेशानीले बढी सताउन सक्ने खालको अवस्था, टाउको दुख्ने, ज्वरो आउने समस्याहरू तपाईलाई आउन सक्छन्। तसर्थ सावधानी अपनाउनुहोला। हिँड्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने एकदमै विचार गरेर मात्र यात्रा गर्नुहोला। शुभ दिन, शुभ तिथि र तपाईलाई एउटा शुभ चन्द्रमाको समय पारेर, गोचर पारेर तपाईँ यात्रा गर्नुहोला, तपाईँको लागि शुभ मानिन्छ। पिताको स्वास्थ्यमा समस्या आउने, आफ्नो पितासँग पनि त्यति राम्रो मिलनको संयोग नबन्ने, झगडाको योग बनिदिने, हैन। पितालाई नै अब यस्तै अवस्था छ भनेदेखि मार्केस नै चलेको छ भने गुमाउनु पर्ने खालको अवस्था गराइदिन्छ यो समयमा। अलिकति चाहिँ मुटु ढुकढुक हुने खालको समस्या, प्रेसरको समस्याले पनि यहाँलाई सताइदिन्छ। त्यो हुनाले अलिकति सावधानी चाहिँ अपनाउनुपर्छ। तपाईँ बस्दै बस्दै गरेको ठाउँ पनि चेन्ज गर्नुपर्ने खालको अवस्था यो अढैया साढे साती शनिको पालामा सिंह राशिलाई अब दिनेवाला छ। तसर्थ सावधानी चाहिँ अपनाउनु पर्छ है। अनि वैर मनस्यताको समस्या पनि यो समयमा हुने गर्छ। कुरो बुझ्नै नसक्ने, बुझिएको छ भने पनि दिमागले अँ हो भन्नै नसक्ने खालको अवस्था गराइदिन्छ। मान्छेहरूसँग चाहिँ त्यत्तिकै लडाइँ पर्छ, मिथ्या अपवाद हुन्छ, झुट्टा आरोपहरू लाग्छ। यो त समस्या नै हो यसै पनि, हैन। जुझ्नै पर्छ कि नखाएको विष लाग्ने खालको अवस्था बन्छ। आफ्नो हक अरूले खोज्दिने खालको अवस्था, आफ्नो हक अधिकारको लागि लड्नुपर्ने खालको अवस्था, मुद्दा मामिला पर्ने खालको अवस्था, किचलमा परिने खालको अवस्था, प्रेमी प्रेमिकामा त्यत्तिकै द्वन्द्व हुने खालको अवस्था, बिना इस्यु झगडा हुने खालको अवस्था यो अढैया साढे साती शनिले दिन्छ। त्यो हुनाले यो समयमा अलिकति लामो लामो दूरीको यात्रा पनि यो ग्रहले बनाउँछ है। विदेश यात्राको योग बन्छ, परदेश यात्राको संयोगहरू निर्माण हुन्छ। देशमा बस्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने काम चेन्ज हुने खालको योग बन्छ, हैन। जागिर खुत्किन सक्ने खालको योग पनि हुन्छ। यस्ता विविध समस्याहरू पनि यो ग्रहले दिने गर्छ। यानि कि अढैया साढे साती शनिको प्रभावमा दुःख पाउने पनि गरेका हुन्छन्। तसर्थ शिक्षा क्षेत्र पनि त्यति साह्रो प्रभावकारी चाहिँ बन्दैन, तर तीक्ष्ण बुद्धि चाहिँ हुने गर्छ। एउटै विषयमा तपाईँ बढी बढी हैन, एउटै पक्ष कुनै विषयमा लाग्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने पनि त्यो विषय अलिकति दिमागमा झट्ट बस्दैन। यो पनि तपाईँको लागि कमजोरी पक्ष। विद्यार्थी वर्ग, व्यावसायिक वर्ग हेर्नुपर्दा त्यति व्यवसायीहरू पनि सफल भएको चाहिँ अब महसुस गर्दैनन्। अत्याधिक सफल हुन नसक्ने खालको अवस्था बन्न जानेछ, विशेष गरिकन तपाईँ सिंह राशि हुने व्यक्तिहरूको लागि अबको समयमा। तसर्थ सावधानी चाहिँ अति अपनाउनु पर्ने अवस्था देखिएको छ। यहाँहरूलाई जानकारी पनि दिन्छु। अब विवाह सम्बन्धका विषयका कुराहरूमा पनि समस्या पर्ने, हैन, रिलेसन बनिसक्यो, अब विवाहको कुरा टुङ्गो लागिसक्न खोज्यो तर नहुने, हैन, श्रीमान श्रीमतीमा पनि त्यत्तिकै अनावश्यक झगडा गर्नुपर्ने खालको, देख्यो कि रिस उठ्ने खालको अवस्था बन्ने, हैन, के कुरै सुन्न नसक्ने, कसैको कुरै खान नसक्ने, त्यस्तो खालको अवस्था गराइदिन्छ। फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ भने पनि कुण्डलीमा बलवान बृहस्पति अथवा चाहिँ अन्य शुभ ग्रहहरूको प्रकृति छ भनेदेखि सन्तानमा समस्या भएन, अन्यथा चाहिँ यो बेलामा सन्तान पनि त्यति साह्रो राम्रो चाहिँ हुँदैन। नपुंसक योग बन्न खोज्छ, यतिखेर पितृदोष बन्न खोज्छ, अनेक दोष दशादेखि लिएर विविध समस्याको एउटा चाहिँ चङ्गुल पहाडको एउटा चाहिँ योग बन्न सक्छ। त्यो हुनाले चाहिँ नि यदि कुण्डलीमा तपाईँको यदि चाहिँ सूर्य बलवान छ, सूर्य अत्यन्तै प्रतापशाली छ, कुचो छ भनेदेखि तपाईलाई त्यस्ता कुनै समस्या नपर्ला। तर यस्तै स्थिति अवस्था छ र निरीह सूर्यको अवस्था छ भनेदेखि यी मैले भने बमोजिमका समस्याहरू तपाईले जीवनमा फेस गर्नै पर्छ। यहाँहरूलाई जानकारी दिन्छु। र यदि तपाईले चिना टिप्पणी ग्रह दशाको बारेमा राम्रोसँग जान्न चाहनुहुन्छ, भूत भविष्य वर्तमानको बारेमा राम्रोसँग बुझ्न चाहनुहुन्छ भने दिइएको नम्बरमा अवश्य पनि सम्पर्क गर्नुहोला। तपाईले बुझ्ने भाषामा, बुझ्ने शैलीमा तपाईसँग म प्रत्यक्ष कुराकानी पनि गर्नेछु। व्हाट्सएप, भाइबर, इमोको माध्यमबाट अथवा बोटिमको माध्यमबाट यहाँसँग म प्रत्यक्ष जोडिने नै छु है। र तपाईलाई अब यो अढैया साढे साती शनिको प्रभाव विशेष गरिकन सिंह राशिमा पर्दा तपाईहरू के गर्ने, के गरेर सतर्क हुन सकिन्छ त भन्ने कुरा पनि जानकारी दिन्छु हैन। तपाईले गर्नै पर्ने भनेको आदित्य हृदय स्तोत्र पाठ पनि गर्नुहोला, महाकाल शनि मृत्युञ्जय पनि एक आवृत्ति कमसेकम लाग्दो समयमा पाठ गरिदिनु होला, शनि ग्रहको बीज मन्त्र पनि यहाँले जप गरिदिनु होला र हनुमान चालिसाको पनि पाठ गरिदिनु होला। यति गर्नाले यस्ता विविध अढैया दशा दोषले चाहिँ जुन दिनुपर्ने भवितव्य घटनाहरू जुन घटाउनु पर्ने हो त्यो घटना चाहिँ न्यूनीकरण हुन जान्छ। अवश्य पनि यहाँलाई यस्तै यस्तै रोचक जानकारीमूलक भिडियो अवश्य पनि फेरि पुनः लिएर आउने नै छु। आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय शम्भु, जय कैलाशपति, हर हर महादेव।